योभन्दा अगाडि पनि विभिन्न जिल्लामा कार्यक्रम भएको देखेको छु। त्यसैले गर्दा प्रेस रजिस्ट्रार कार्यालयले राम्रै काम गरिरहेछ भन्ने विश्वास छ। र आज यो सञ्चार उद्यमीहरू अथवा मिडिया उद्योगका बारेमा यो अन्तर्क्रिया तथा छलफल कार्यक्रम गरिरहँदा हिजो मात्र प्रेस रजिस्ट्रारजीले फोन गर्नुभयो त केही गण्डकी प्रदेशले के गरिदिए हुन्छ त, अरूतिर केही गुड प्र्याक्टिसहरू केही भएका छन् कि मिडियालाई सस्टेन गर्ने सवालमा त्यो बारेमा केही बोलिदिनु पर्यो भाइ भन्नुभयो। त्यही कारणले गर्दा मैले अलिकति केही साथीभाइसँग, बाहिरका साथीभाइसँग पनि केही कुराकानी गरेका थिएँ र मलाई लाग्छ गण्डकी प्रदेशमा ऐन बन्यो, त्यसपछि प्रेस रजिस्ट्रार कार्यालय स्थापना भयो, काम अगाडि बढिरहेछ र कतिपय प्रदेशमा ऐन पनि बन्न सकेका छैन, प्रेस रजिस्ट्रार कार्यालय पनि छैन, तर काम चाहिँ पर्याप्त भएका पनि छन् भने कतिपय स्थानमा भएको पनि छैन। अहिले तीन तहका सरकार छन्, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। र तिनै तहका सरकारको दायित्व त्यहाँ रहेका मिडियालाई सस्टेन गर्नका लागि केही न केही वातावरण बनाइदिने, केही न केही सब्सिडी दिने त्यो दायित्व पक्कै हो जस्तो लाग्छ। अघि हामी भूमिजी सहित मधुजीले प्रेजेन्ट गरेका त्यो तथ्याङ्क पनि हेऱ्यौँ। कता कता लाग्छ अब मिडिया त सुन्नै परेन, अब फेसबुक मात्रै हेरिदिए हुन्छ, युट्युब मात्रै हेरिदिए हुन्छ, टिकटक मात्रै हेरिदिए हुन्छ भन्ने खालको मनस्थिति पनि तपाईँ हामीमा आउन सक्छ। कता कता लाग्न सक्छ कतै मेटाले स्पोन्सर गरे त होइन भन्ने पनि कोही साथीभाइले यहाँ गर्नुभयो कि मेटाले स्पोन्सर गरेर यो खालको स्टडी गरे हो कि रिसर्च गरे हो कि भन्ने पनि केही साथीभाइको जिज्ञासा आयो। तर स्थिति त्यस्तै छ, वास्तविकता त्यस्तै छ। अहिले मिडियाले सुन्ने क्रम अलिकति पढ्ने क्रम कमै भएको छ। हामीले अहिले पनि यसो हेर्ने हो भने सामाजिक सञ्जालमा केही कुरा आयो भने मान्छेले भेरिफाई गर्न त्यसपछि मेन स्ट्रिमका मिडियाहरू खोज्छन्। त्यसैले क्रेडिबिलिटी सोसल मिडियामा अझै छैन भन्ने मलाई लाग्छ। मिडियामा नै क्रेडिबिलिटी छ, त्यो क्रेडिबिलिटी कम भयो भनेर भनिरहँदा कता कता मिडियाको विश्वसनीयता अझै घटेर जाने हो कि भन्ने चिन्ता चाहिँ लाग्यो। र म केही कुरा यहाँ राख्न चाहन्छु। जस्तो अहिले मिडियाको अवस्था हेर्ने हो भने अघि धेरै साथीहरूले प्रकाश पार्नुभयो, विश्वशङ्कर पालिखे दाईदेखि लिएर कुमारजी, दुर्गाजी र ओमकारजी सबैले राखेका कुरा मेरो सहमति छ। र अहिले मिडिया तपाईँले हेर्नुभयो भने दर्ता हुन्छन् धेरै, चल्ने कम हुन्छन्। तपाईँले मुलुकको कुरा गर्ने भने अहिले 8040वटा पत्र पत्रिका दर्ता छन्। पछिल्लो तथ्याङ्क हो, सूचना विभागको तथ्याङ्क अनुसार 8040वटा मिडिया दर्ता भएका छन्। त्यसमध्ये दैनिक 772, साप्ताहिक 2995 सहितका मिडियाहरू थिए। तर चलेका मिडिया पछिल्लो हेर्ने भने एकदमै कम छन्। र गण्डकीमा मात्रै दर्ता भएका मिडियाको कुरा गर्ने भने, पत्र पत्रिकाको कुरा गर्ने भने 305वटा पत्र पत्रिका गण्डकी प्रदेशमा दर्ता भएका छन्। तर त्यसमध्ये कति पत्र पत्रिका अहिले सञ्चालनमा छन् होला त भनेर हामीले प्रश्न गर्ने हो भने उत्तर पाउँदा निकै कम सङ्ख्या हुन सक्छ। त्यसैले गर्दा मलाई लाग्छ अहिले दर्ता भएका मात्रै खोजेर पनि भएन, तर पत्र पत्रिका दर्ता भएपछि रिन्यू गर्न नपर्ने, रिन्यू चार्ज तिर्न नपर्ने, रोयल्टी तिर्न नपर्ने, त्यो कारणले दर्ता गरेर छोडिदिए, सकेसम्म निकाले विज्ञापन हुनेसम्म। तर रेडियो र टेलिभिजन दर्ता भएपछि नचले पनि रिन्यू तिर्नुपर्ने, रिन्यू नवीकरण गर्नुपर्ने अथवा कुनै आम्दानी नै नभएपछि नवीकरण गर्नुपर्ने, रोयल्टी तिर्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यसैले गर्दा सञ्चार माध्यममा एक किसिमको विभेद अहिले पनि राज्यले गरिरहेछ। पत्र पत्रिका र अनलाइनले एकपटक दर्ता भएपछि खारेज पनि हुँदैन, तर रेडियो र टेलिभिजनको फ्रिक्वेन्सी खारेज पनि हुनसक्छ। त्यो कारणले गर्दा त्यो विभेद चाहिँ राज्यले अन्त्य गर्नुपर्छ। त्यो अन्त्य गर्ने दायित्व मलाई लाग्छ स्थानीय सरकार र प्रदेश सरकारको भन्दा सङ्घीय सरकारको रहेछ। सङ्घीय सरकारमा आवाज पुगोस् त्यो अपेक्षा, त्यो विश्वास हो। अहिले गण्डकी प्रदेशको कुरा गर्ने भने अथवा बाहिरकै कुरा गर्दा पनि मैले अहिले पत्रिकाको कुरा गरेँ, अनलाइनको दर्ता अहिलेसम्म 5144वटा अनलाइन दर्ता भएका छन् मुलुकभरमा र टेलिभिजन 249वटाले इजाजत दिएका छन् भने एफएम रेडियोले 1204वटा अर्थात् 1204वटा एफएमले इजाजत दिएका छन्। हेर्ने हो भने हामी 249वटा टेलिभिजनले लाइसेन्स लिएको भए पनि मलाई लाग्छ 50-60वटा टेलिभिजन चलेको होला मुलुकभरमा र 1204वटाले इजाजत लिएको भए पनि मलाई लाग्छ 500-700 भन्दा रेडियो चलेको छैन। तपाईँले लोक कल्याणकारी विज्ञापन पाउने विज्ञापन बोर्डमा गएर सूचीकृत भएको तथ्याङ्क हेर्नुभयो भने मलाई लाग्छ 500-600को हाराहारीमा भन्दा बढी छैन। त्यसैले गर्दा करिब आधा रेडियोहरू कोही नवीकरण भएका होलान्, कोही नवीकरण नभएका होलान्, त्यसै लगानी त्यतिकै बेखबर भएर बसिरहेछ। र हेर्ने हो भने गण्डकी प्रदेशमा हेर्ने हो भने 80-90वटा रेडियोहरू दर्ता थिए, अधिकांश त सञ्चालमै छन्, त्यो बाहेक टेलिभिजन पनि छन्। यिनीहरू हेर्दा मलाई लाग्छ गण्डकी प्रदेशमा 250 भन्दा बढी मिडिया अहिले सञ्चालनमै छन् जस्तो लाग्छ। 250वटा मिडियामा करोडौँ रुपियाँ लगानी भएको छ र त्यहाँ हजारौँ मान्छेले रोजगारी पनि पाएका छन्। भनेपछि त्यो लगानीलाई सुरक्षित गर्ने जिम्मेवारी त राज्यको पनि हो नि त।
अनि त्यो जसले रोजगारी दिइरहेको छन् तिनीहरूलाई सस्टेन गर्ने वातावरण, उपयुक्त वातावरण दिने, प्राइभेट सेक्टरलाई अलिकति इम्पावर गर्ने दायित्व राज्यको पनि हो। तर राज्यले यो विषयमा चासो राखेको छैन। त्यसैले गर्दा हामी के गर्न सक्छौँ भनेर अलिकति कुरा गर्ने हो भने मैले केही प्रदेश सरकारमा भएको केही प्र्याक्टिसको कुरा बिमलाजीले जुन भन्नुभएको थियो त्यो कुरा म यहाँ केही राख्न चाहन्छु, केही साथीभाइसँग कुरा गरे अनुसार। जस्तो यो गण्डकी प्रदेश सरकार छ, डिजिटलको कुरामा अथवा डिजिटल प्लेटफर्मको कुरामा, लिट्रेसीको कुरामा, नलेजको कुरामा अघि हामीले हेऱ्यौँ, तथ्याङ्क उहाँले देखाउनु भयो, गण्डकी प्रदेश धेरै अगाडि रहेछ, 12-14% नेसनल एभरेजभन्दा 12-14% अगाडि रहेछ। भनेपछि सुदूरपश्चिम सरकार, कर्णाली प्रदेश सरकार भन्दा त गण्डकी प्रदेश सरकारले त धेरै महत्त्वपूर्ण काम गर्न सक्थ्यो होला, धेरै महत्त्वपूर्ण सहयोग गर्न सक्थ्यो होला मिडियालाई सस्टेन गर्न पनि। त्योतर्फ पनि मलाई लाग्छ जाने बुझेको मुख्यमन्त्री हुनुहुन्छ, सिनियर, म्याच्योर, बोल्न सक्ने, कुरा बोल्न सक्ने, सबै हिसाबले दक्ष। उहाँको पालामा केही न केही यस्तो भयो है भन्ने अपेक्षा तपाईँ हाम्रो पुरा भइदियो भने त पक्कै पनि राम्रै हुन्थ्यो होला नि। त्यसैले म केही कुरा राख्न चाहन्छु। जस्तो सुदूरपश्चिम प्रदेश सरकारमा माननीय मुख्यमन्त्रीज्यू, त्यहाँ 50 लाख रुपियाँ सञ्चार माध्यमको संस्थागत विकासका लागि सहयोग गर्नु भएर 50 लाख रुपियाँ विनियोजन गरेको रहेछ सुदूरपश्चिम प्रदेश सरकारले। त्यो कस्तो भन्दा विभिन्न मिडिया हाउसको प्रस्ताव आह्वान गर्ने, तिमीहरूलाई के कुरा आवश्यक परिरहेछ भनेर त्यो मिडियालाई सोध्ने, उनीहरूलाई कोहीलाई प्रेस आवश्यक परेको हुन्छ, कोहीलाई कम्प्युटर, ल्यापटप, क्यामेरा, मिक्सर अथवा कुनै इक्विपमेन्टहरू आवश्यक परेका हुन्छन्। त्यो आवश्यक परेकोमा 50-60 हजार पर मिडिया, 50-60 हजारदेखि 1.5 लाखसम्म, 1,50,000सम्म दिने गरेर, अनुदान दिने गरेर व्यवस्था गरेर रहेछ सुदूरपश्चिम प्रदेश सरकारले। त्यहाँ प्रेस रजिस्ट्रारको कार्यालय स्थापना भएको छैन। जस्तो मैले अघि बिमलाजीसँग यहाँ सोधेको थिएँ, बिमलाजी तपाईँको प्रेस रजिस्ट्रार कार्यालयको बजेट कति छ? 4 करोडभन्दा बढी छ दाइ। भनेपछि त अहिले यहाँ तपाईँहरू यहाँ हुनुहुन्छ विभिन्न मिडियाका सञ्चालकहरू, मलाई लाग्छ तपाईँहरूले अनुभूति गरे भने त्यो लोक कल्याणकारी विज्ञापन बापतको रकम 15,000देखि 20-25 हजार कति रुपियाँ यहाँ प्रदेश सरकारले उपलब्ध गराउँछ, त्यो चाहिँ तपाईँहरूले अनुभूति गर्नुभएको छ प्रदेश सरकारले दियो भनेर। त्यो बाहेक अरू केही ट्रेनिङहरू भइरह होला, ओरिएन्टेसन भइरह होला, त्यो क्यापेसिटी बिल्डिङका कुराहरू भइरह होला, ती कुरा बाहेक मिडियालाई सस्टेन गर्न यो प्रदेश सरकारले यो गर्यो भन्ने कुरा मलाई लाग्छ तपाईँहरूले कसैले भन्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दा कमसेकम केही न केही गरिदिनु पर्यो नि। 4 करोड बजेट छ प्रेस रजिस्ट्रारको कार्यालयमा भने मिडियालाई पनि केही न केही पुगोस् भन्ने अपेक्षा हो। मैले सुदूरपश्चिम प्रदेश सरकारको कुरा गर्दै थिएँ। त्यो बाहेक त्यहाँ पत्रकार उपचार कोषमा भएर 50 लाख रुपियाँ विनियोजन गरेको रहेछ, जो कि पत्रकार जो मिडियामा काम गर्छन्, पत्रकार बिरामी परे, केही परे, अलिकति त्यस्तो भयो भने उनीहरूलाई उपचार खर्च पनि हस्पिटलको बिल अनुसार चाहिँ भुक्तानी गरिदिने भएर अब त्यो पनि लामासाईले होला के होला 50 लाख रुपियाँको कोष स्थापना गरेको रहेछ। त्यो बाहेक लोक कल्याणकारी विज्ञापन जस्तो हाम्रो यहाँ करिब 35, 40-45 लाख रुपियाँ कति यहाँ गण्डकी प्रदेश सरकारले एलोकेट गरेको छ। त्यहाँ सुदूरपश्चिम प्रदेश सरकारले लोक कल्याणकारी विज्ञापन बापत पनि मासिक रूपमा भुक्तानी गर्ने। जस्तो हाम्रो यहाँ प्र्याक्टिस के भयो, अब हेर्नुहोस् अहिलेको आर्थिक वर्ष सकिन लाग्यो, अझै पनि यो प्रदेश सरकारको लोक कल्याणकारी विज्ञापनको सूचना अझै आएको छैन रेडियो पत्र पत्रिकामा। 45 दिनसम्म कतिसम्म बजाउनु पर्ने भन्दैछ। अब तपाईँले कहिलेदेखि अब त्यो सूचना जारी गर्ने हो, कहिलेदेखि आऊ भन्ने हो, यो बजाऊ भन्ने सूचना दिनु पर्ने, त्यो टाइम पनि होला, आर्थिक वर्ष सकिन्छ, सकिएपछि अनि त्यो पनि नआउने हो, त्यो रोक्नै खोज्नु भयो भने रोकियो भन्ने पनि भयो, नभए त्यहाँ चाहिँ मासिक रूपमा व्यवस्था गर्दो रहेछ। सानसानो विज्ञापन अनलाइनमा छाप्यो भने पनि 7वटा सूचना प्रकाशन गर्यो भने 14,000 रुपियाँ दिने। त्यो वार्षिक रूपमा एकैचोटि उयो आर्थिक वर्ष सकिने बेलामा बजेट सकिने बेलासम्म होइन, अरू बेला नियमित रूपमा त्यसरी सञ्चालन गर्ने त्यो प्र्याक्टिस रहेछ। त्यसैले अनलाइनमा 14,000, त्यसै गरेर एफएम रेडियो र अरूमा पनि, अरू मिडियामा पनि त्यही अनुसारको अनुपातमा बजेट दिने व्यवस्था रहेछ। र त्यो प्रदेश सरकारको सिको गरेर त्यहाँका केही स्थानीय सरकारहरू अथवा पालिकाहरूले पनि त्यो क्रमलाई सुरुवात गरेको रहेछ त्यहाँ। र यसपटक त्यहाँ सुदूरपश्चिम प्रदेश सरकारले विधेयक ल्याउने तयारी गरेको छ र विधेयक आएपछि अझ राम्रा कामहरू हामी गर्छौँ भनेर त्यहाँका साथीहरूले चाहिँ भन्नुभएको छ। त्यो बाहेक कर्णाली प्रदेश सरकारको कुरा गरौँ। कर्णाली प्रदेश सरकारले लोक कल्याणकारी विज्ञापनमा मात्रै 70 लाख रुपियाँ विनियोजन गरेको छ र त्यहाँ मिडियाको सङ्ख्या करिब 100देखि 110 छ। जस्तै यहाँ मैले अघि भने 250 त कम्तीमा छन् चलेका मिडिया, त्यहाँ 100देखि 110 मिडिया हुन पनि 70 लाख रुपियाँ विनियोजन गरेको छ। र मासिक रूपमा त्यहाँ पनि मासिक रूपमा सूचना प्रकाशन गर्न लगाउने र मासिक रूपमा नै भुक्तानी गर्ने। अब कोहीले होला त्रैमासिक गरेर, कोहीले छ छ महिनामा गर्ला, त्यो छुट्टै कुरा हो, तर मासिक रूपमा नै भुक्तानी दिने व्यवस्था त्यहाँ रहेछ। र मासिक मिनिमम 10,000 एउटा मिडियालाई 10,000 रुपियाँ पर्छ। तर त्यो सूचना भनेको के भने प्रदेश सरकारको हुन्छ नि त, विभिन्न मन्त्रालयको त प्रदेश सरकारका अन्तर्गतका विभिन्न कार्यालयको सूचना होला, त्यो सूचना प्रकाशन प्रसारण गरेर लगाउने मिडियालाई त्यो बापत चाहिँ पैसा दिने। लोक कल्याणकारी भयो त्यसै सिस्टममा दिने पनि होइन, एउटै सूचना डुप्लिकेसन गरेर 10वटा मिडियामा त्यही बजाउनुपर्छ भन्ने पनि होइन। त्यसरी फरक फरक सूचनाहरू दिएर पनि अनि त्यसरी एउटा मिडियालाई मिनिमम 10,000 रुपियाँ महिनाको गर्दा पनि जस्तो वर्षको 1 लाख रुपियाँ त कम्तीमा आउनुभयो, त्यो खालको सपोर्ट चाहिँ कर्णाली प्रदेश सरकारले पनि गरेको रहेछ।
अर्को त्यहाँ प्र्याक्टिस के रहेछ भने विपद उपकरण बिमा। रेडियो टेलिभिजनहरूका विभिन्न उपकरण छन्, ट्रान्समिटरदेखि लिएर मिक्सर अथवा क्यामेराहरू, कम्प्युटरहरू, ल्यापटपहरू अथवा अरू सबै छन् नि त। तिनीहरू चाहिँ चट्याङ पर्छ, विपत्ति आउँछ, नष्ट हुन्छन्। त्यसैले त्यस्तोमा चाहिँ बिमा गरिदिने, तपाईँसँग छ भने गएर प्रिमियम चाहिँ प्रदेश सरकारले तिर्दिन्छ र त्यसपछि बिमाको क्षतिपूर्ति बिमा कम्पनीले दिन्छ। त्यसैले विपद उपकरण बिमा भनेर त्यो प्र्याक्टिस पनि कर्णाली प्रदेश सरकारले गरेको रहेछ। र अर्को चाहिँ बागमती प्रदेश सरकार सबैभन्दा पहिला प्रेस रजिस्ट्रारको कार्यालय स्थापना गरेर काम अगाडि बढाएको सरकार पनि हो। त्यहाँ लोक कल्याणकारी विज्ञापन बापत गत वर्ष 75 लाख रुपियाँ विनियोजन भएको रहेछ, त्यति वितरण गरिरहेछ। तर अहिले अब बजेट छैन भनेर अहिले अलिकति समस्या भइरहेछ भनेर त्यहाँको प्रेस रजिस्ट्रारले भन्दै हुन्थ्यो। र त्यहाँ करिब 100वटा मिडिया, त्यहाँ फेरि प्रदेश सरकारले आफ्नोमा प्रदेशमा दर्ता भएका मिडियालाई मात्रै गरिरहेको छ। जस्तो एफएम 80वटा, टेलिभिजन 30वटा, अनलाइन 100वटा को लागि दिने गरिएको। र त्यसमा पनि के गरेको छ उनीहरूले भन्दा पिएसए बनाउने र बजाउन दिने र त्यो बजाए बापत उनीहरूलाई चाहिँ पैसा दिने। जस्तो मान्नुहोस् एउटा रेडियोले अघि साथीहरूले भन्नुभयो नि 500 वाटको 30,000 नवीकरण शुल्क तिर्नुपर्छ भने त्यो 500 वाटको रेडियोलाई करिब 30,000 रुपियाँ बराबरको विज्ञापन चाहिँ त्यो लोक कल्याणकारी विज्ञापन भनौँ अथवा जे भनौँ करिब 30,000 बराबरको विज्ञापन जति उसले राज्यलाई तिर्नुपर्छ त्यो बराबरको विज्ञापन खर्च प्रदेश सरकारले दिँदो रहेछ। अब सानो थोरै अब 1-2 हजार तिर्ने रेडियोलाई 15-20 हजारसम्मको दिने, अब 80-90 हजार तिर्नु पर्ने होला अलिकति घटाएर 60-70 हजार तिर्ने, त्यो गर्दा कमसेकम अलिकति सब्सिडी त भयो नि त, राहत मिल्यो नि त। त्यो खालको व्यवस्था बागमती प्रदेश सरकारले गरेको रहेछ। यो प्रदेश सरकारहरूले मात्र होइन, अब पूर्वको मधेस कोशी प्रदेश सरकार, मधेस प्रदेश सरकारले पनि आफ्नो किसिमले काम गरिरहेछन्। र मैले केही स्थानीय तहको पनि प्र्याक्टिस गर्न लाएँ। वीरगञ्ज महानगरपालिका छ। वीरगञ्ज महानगरपालिकाले के गर्यो भन्दा पहिला कार्यविधि बनायो, कार्यविधि बनाएर काम गर्दै गयो। त्यहाँ पुग्ने जो प्रशासनिक अधिकृत हुनुहुन्छ उहाँले यो कार्यविधि हुँदा अलिकति अप्ठ्यारो पनि हुन्छ पछि गएर, बरु ऐन नै बनाऊ भनेपछि आम सञ्चार प्रवर्धन तथा नियमन सम्बन्धी ऐन जारी भयो वीरगञ्ज महानगरपालिकाले। जति बेला विजय सरावगी मेयर हुनुहुन्थ्यो, उहाँ मेयर हुँदा बनाएकोमा करिब 2 करोड रुपियाँ पत्रकारिता र सञ्चारसँग सम्बन्धित विभिन्न शीर्षकमा चाहिँ त्यो वीरगञ्ज महानगरपालिकाले छुट्यायो। एउटा महानगरपालिका, एउटा स्थानीय सरकार, 753 सरकार मध्येको 2 करोड छुट्यायो। र त्यसमा के गर्ने भन्दा स्थानीय सञ्चार माध्यमहरूलाई लोक कल्याणकारी विज्ञापनको लागि 80 लाख रुपियाँ एउटा महानगरपालिकाभित्र दर्ता भएका मिडियालाई लोक कल्याणकारी विज्ञापन बापत दिन 80 लाख रुपियाँ छुट्यायो। तिनीहरूलाई सूचीकृत गर्ने र मिडिया अनुसार दैनिक पत्रिकाले मासिक 16,000 जति, अनलाइनले मासिक 12,000 जति, साप्ताहिकले 8,000 जति र सोही अनुपातमा रेडियो र टेलिभिजनलाई पनि दिने गरेर त्यो प्र्याक्टिस अनुसार वीरगञ्ज महानगरपालिकाले काम गर्यो। र त्यसपछि अब राज्यले अलिकति उपेक्षित उत्पीडित जाति भइरहेको छ, महिला जनजाति पिछडिएको वर्ग भनेको छ, उनीहरूको मिडिया छ भने तिनीहरूलाई थप प्रोत्साहन दिने भन्ने प्र्याक्टिस पनि वीरगञ्ज महानगरपालिकाले गराएको छ। र अर्को जो गैर नाफामूलक सञ्चार संस्थाहरू हुन्छन्, जस्तो हामी सामुदायिक रेडियो भन्छौँ, ती सामुदायिक रेडियोहरूका लागि भएर 10 लाख रुपियाँ छुट्टै फेरि विनियोजन गरेको छ वीरगञ्ज महानगरपालिकाले। र अर्को विपद कोष भनेर अर्को व्यवस्था पनि गरेको, त्यसमा पनि रेडियो टेलिभिजनलाई 1,50,000सम्म र पत्रकारलाई व्यक्तिगत उपकरणका लागि बढीमा 1 लाखसम्म अनुदान दिन सक्ने व्यवस्था गरेको। जस्तो ल्यापटप बिग्रियो, ल्यापटप केही भयो भने उसलाई चाहिँ अनुदान दिन सक्ने, त्यसका लागि विपद कोष भएर वीरगञ्ज महानगरपालिकाले स्थापना गरेको। र अर्को वीरगञ्जमा स्थायी बसोबास गर्ने जो पत्रकार छन्, त्यो पनि गजबको रहेछ। त्यहाँ वीरगञ्जमै जन्मेका अथवा वीरगञ्जमा स्थायी बसोबास गर्ने जो छन् त्यहीको नागरिकता भएका ती पत्रकारहरू 60 वर्ष उमेर पुगे, पत्रकारिता बाहेक अरू पेसा छैन भने उनीहरूलाई मासिक 5,000 रुपियाँ पेन्सनको व्यवस्था पनि त्यहाँ गरेको रहेछ। त्यसरी यस्ता खालका प्र्याक्टिसहरू विभिन्न ठाउँमा भइरहेका छन्। र अर्को यही गोर्खा नगरपालिकाको कुरा गरौँ, यही गण्डकी प्रदेश अझ हाम्रो मुख्यमन्त्रीजीको आफ्नै जिल्लाको नगरपालिका भयो। त्यही नगरपालिकाले के गरेको छ भने मुख्यमन्त्री पक्कै पनि थाहा छ होला यहाँलाई, एफएम रेडियोहरूका लागि विद्युत महसुलमा बिल अनुसारमा कम्तीमा 50% नगरपालिकाले दिएर गर्थ्यो। र अहिले त्यहाँ मैले कुरा गर्दै थिएँ हिजो किशोरजीसँग, अहिले त 75%सम्म पुगेको छ भाइ भन्दै हुनुहुन्थ्यो किशोरजीले। भनेपछि कसरी अब त 50% निर्णय गरेको थियो, अहिले 75%सम्म पनि पुग्छ भनेर उहाँले भन्नुभएको छ, त्यो कसरी हो? र जनहितको लागि भनेर नगरपालिकाले सबै मिडियामा नियमित रूपमा सूचना उपलब्ध गराउँछ र मासिक रूपमा भुक्तानीको व्यवस्था पनि गर्छ भनेर गोर्खा नगरपालिकाको प्र्याक्टिस मैले तपाईँहरूलाई सुनाएँ। भने केही ठाउँमा अरू कामहरू पनि गरिरहेछन्, पुरस्कारको स्थापना पनि गरिरहेछन्, पुरस्कार कोष बनाएको छ, पत्रकारलाई सम्मान गर्ने, मिडियालाई सम्मान गर्ने, जसले राम्रो काम गरिरहेछन् भनेर। केही ठाउँमा फेलोसिपको कुरा, हाम्रो यहाँ मैले फेलोसिपको सूचना अस्ति कहिले देखिरहेको थिएँ, यो प्रदेश सरकारको फेलोसिप यहाँ व्यक्तिलाई नै छ, व्यक्तिलाई पनि दिउँ, तर यत्रो मिडिया चलिरहेको छन्, रेडियो टेलिभिजन चलिरहेको छन् भने त्यो रेडियो टेलिभिजनलाई तपाईँले यो खालको कन्टेन्ट उत्पादन गर्नुहोस्, प्रकाशन गर्नुहोस् अथवा प्रसारण गर्नुहोस् र तपाईँलाई त्यो फेलोसिप बराबर यति रकम दिन्छौँ भन्यो भने त त्यसले त्यो मिडियाले त त्यो सञ्चार संस्थाले त आफ्नै स्टाफहरू 2-3 जना 4-5 जना बनाएर लगाएर पनि अझ राम्रो कन्टेन्ट उत्पादन गर्छ नि त, अझ राम्रो प्रोग्राम उत्पादन गर्छ, प्रसारण गर्छ नि त। त्यो भयो भने त्यही मिडियालाई दिने, कमसेकम राम्रो फेलोसिप भयो 50,000, 1 लाख, 2 लाख कति दिन सकिन्छ, 50,000 भयो भने कमसेकम सामान्य तलब खाने 2 जना कर्मचारीको तलब पुग्यो नि त। त्यो खालको प्र्याक्टिस किन नगर्ने प्रदेश सरकारले? त्यसैले त्योतर्फ ध्यान जाओस् प्रदेश सरकारको भन्ने हो। मैले यहाँ केही कुरा गरिदिए हुन्थ्यो भनेर त्यो भएर एफएम रेडियो र टेलिभिजनको लागि विद्युत महसुल बाबत केही सहयोग गर्न सक्छ प्रदेश सरकारले, गण्डकी प्रदेश सरकारले। संस्थागत विकास अनुदानको रूपमा केही बजेट छुट्याउन सक्छ, उपकरणको विपद बिमाको व्यवस्था गर्न सक्छ, छापाखाना, ट्रान्समिटर, ल्यापटप, कम्प्युटर, मिक्सर लगायतका उपकरणमा विद्युत अनियमितता अथवा चट्याङ प्राकृतिक विपत्ति भयो भने त्यो गरिदिन सक्छ भनेको छु। र ब्याकअप उपकरणको व्यवस्था पनि गर्न सक्छ। जस्तो अकोर्यामले केही प्र्याक्टिस गरेको थियो, कुनै ठाउँमा उपकरणहरू राखिदिने, बिग्रियो भने कसैको उपकरण चलाउ चलाउन बिग्रिन्छ, अनि त्यो उपकरण लैजाने, चलाउने, अनि फेरि उसको बनाएर त्यहाँ सट्टा दिने। तर त्यो गर्दा दिने अलिक मान्छे भएन, तर सरकारले नै गरिदियो भने भोलि ल ब्याकअप उपकरण भनेर केही राखिदियो, राखिदिएपछि बिग्रियो भने कसैले लान्छ, चलाउँछ, यति टाइमसम्म तैँले चलायो, 10 दिन 15 दिनसम्म चलायो, त्यसपछि ल्याएनस् भने तँलाई दैनिक यति जरिवाना अथवा भोलि लोक कल्याणकारी विज्ञापन अथवा अरू सुविधा जे हुन्छ त्यो कटौती गर्छौँ भनिदिने हो भने त्यो खालको प्र्याक्टिस पनि उपयोगी हुनसक्छ यो गण्डकी प्रदेशमा। त्यसतर्फ पनि ध्यान जाओस् ब्याकअप उपकरणको लागि। र लोक कल्याणकारी विज्ञापनलाई पनि प्रभावकारी नियमित बनाउन सकिन्छ। प्रदेश सरकार अन्तर्गत विभिन्न मन्त्रालय कार्यालयको सूचना विज्ञापन आवश्यकता अनुसार विभिन्न समयमा विभिन्न सञ्चार माध्यमलाई पालो पालो प्रकाशन प्रसारण गर्न लगाउने र भुक्तानी दिने, यही आर्थिक वर्ष सकिँदा एकैचोटि बजेट सक्ने हिसाबले मात्रै गरेर भएन। र लेखन वृत्ति मैले अगाडि भने व्यक्तिगतसँगै संस्थागत रूपमा लिन सकिन्छ र कन्टेन्ट उत्पादनमा पनि सहयोग गर्न सकिन्छ। कहिलेकाहीँ प्रदेश सरकारलाई यस्तो खालको कन्टेन्ट चाहियो, हामीले गरे यस्ता कामको अझै पनि बाहिर पब्लिकले आएन, जनताले थाहा पाएन भन्ने लागे पनि हुनसक्छ। प्रदेश सरकारले कतिपय राम्रा कामहरू गरिरहेको हुनसक्छ, तपाईँ हामीलाई थाहा नहुनसक्छ। त्यो कारण त्यस्तो काम चाहिँ तिमीहरूले उजागर गरिदिनु पर्यो नि भनेर कुनै कन्टेन्ट उत्पादन गर्नका लागि सपोर्ट गरिदिने काम पनि प्रदेश सरकारले गर्न सक्छ। त्यसलाई फेलोसिपको रूपमा पनि लिन सकिन्छ, अर्कै किसिमले पनि हामी राख्न सक्छौँ। त्यो बाहेक पत्रकार उपचार कोष बनाउने, पत्रकार क्षमता अभिवृद्धि कार्यक्रम सञ्चार गर्ने अथवा पत्रकारिता सम्मान पुरस्कार अथवा पेन्सन वा समाजमा पत्रकारिता क्षेत्रमा काम गरेकाहरू, सञ्चार संस्थाहरू, व्यक्तिहरूलाई कसरी रेकग्नाइज गर्न सकिन्छ भन्ने बारेमा केही कार्यक्रम ल्याउन सक्छ प्रदेश सरकारले। र गैर नाफामूलक संस्थाको रूपमा सञ्चालन भएका मिडियाहरूलाई पनि छुट्टै किसिमको सपोर्ट पनि गर्न सक्छ। त्यसैले अब हामी गर्ने हो भने सामूहिक पहल, सबैको सामूहिक पहल आवश्यक छ। यसमा के भने अब सरकारले मात्रै पनि गरिदिँदैन, सरकार अथवा प्रेस रजिस्ट्रार कार्यालयले मात्रै पनि सम्भव छैन। त्यसैले पत्रकारका लागि खुलेका पेसागत सङ्गठनहरू जो छाता संस्था पत्रकार महासङ्घ भन्छौँ उसले पनि लबिङ गर्नु पर्यो। त्यो बाहेक विभिन्न राजनीतिक दलसँग विचारसँग नजिक रहेर खुलेका विभिन्न संस्थाहरू छन् अथवा विभिन्न विधागत पत्रकारितासँग सम्बन्धित संस्थाहरू छन्, तिनीहरूले पनि लबिङ गर्नु पर्यो। र तपाईँ हामी सबैले लबिङ गर्ने हो भने यस्ता कार्यक्रमहरू भयो भने भोलिका दिनमा पत्रकारितालाई अझै राम्रो बनाउन सकिन्छ। सबैले आफ्नो क्षेत्रबाट जिम्मेवार भूमिका निर्वाह गरौँ। त्यो सामूहिक पहल भयो भने आम सञ्चारको क्षेत्रमा देखिएका समस्या पनि समाधान हुन्छन् र स्वतन्त्र विश्वसनीय मिडियाको विकास पनि हुन सक्छ र वास्तविक रूपमा सञ्चार क्षेत्र अथवा पत्रकारिता क्षेत्र स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारको वाचडग हो भन्ने भावना पनि विकास हुन सक्छ। त्यसतर्फ यहाँहरूको ध्यान जानेछ, त्यो अपेक्षा, त्यो विश्वास प्रकट गर्न चाहन्छु। मैले जाँदा जाँदै भन्न मन लाग्यो, केही साथीहरू नचिने पनि हुन सक्नुहुन्छ। म मिडियामा आएर यहाँ बोल्ने कुरा त थिएन, बिमलाजीले भनिहाल्नुभयो, बोल्नु पर्यो। पहिले पत्रकार महासङ्घको केन्द्रीय उपसभापति पनि भएर काम गरेँ, नेपाल प्रेस युनियनको पनि केन्द्रीय उपाध्यक्ष भएर पनि काम गरेँ। र रेडियो, अब मैले चलाएको रेडियो छ, मैले रेडियो छोडेँ भन्दा पनि रेडियोले मलाई छोडेन, अब कसैले हेरिदिने मान्छे छैन। त्यो कारणले गर्दा रेडियो आफैसँग छ भन्नै पर्यो। आफूले जाने पेसा पत्रकारिता म कहिले काहीँ लेख्न मन लाग्छ, अनलाइन पनि छ, साथीभाइ छन्। त्यो कारणले गर्दा पत्रकारिता त्यो जाने कुराले गर्दा पत्रकारितामा एक किसिमले तानिरहेको हो। जस्तो यहाँहरूलाई भन्दा म अस्ति माननीय विश्वराज पोखरेलले भन्नुभएको थियो नि, म पूर्व नेपाल सरकारको पूर्व विशिष्ट कर्मचारी भन्नुभएको थियो नि, म पनि नेपाल सरकारको पूर्व विशिष्ट जिम्मेवारी लिएर काम गरेको मान्छे हो। धन्यवाद, नमस्कार।